ओमानविरुद्धको टी–२० अभ्यास खेलमा नेपालले ६ विकेटको सानदार जित निकालेको छ। शनिबार राति सम्पन्न खेलमा आयोजक ओमानले दिएको 111 रनको झिनो लक्ष्य नेपालले 17 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा ओपनर तथा विकेटकिपर आसिफ शेखले महत्त्वपूर्ण इनिङ खेले। उनले 50 बलमा 6 चौका र 2 छक्का सहित 61 रनको पारी खेलेका हुन्। आसिफको यो लगातार दोस्रो अर्धशतकीय पारी हो। उनले हालै वेस्ट इन्डिज विरुद्धको टी–२० श्रृङ्खलाको दोस्रो खेलमा पनि अर्धशतकीय पारी खेल्दै नेपाललाई फराकिलो जित दिलाएका थिए र उनले ओमानमा पनि लय कायमै राखेका छन्। यस्तै ओमान विरुद्धको वार्मअप म्याचमा कप्तान रोहित कुमार पौडेलले 25, कुशल भुर्तेलले 11, कुशल मल्लले अभिजित 9 र सन्दीप जोराले 2 रनको योगदान दिए। ओमानका लागि बलिङमा आमिर कलिमले 2 तथा शाह फैसलले 1 विकेट लिए। उसले 1 विकेट भने रनआउटको रूपमा प्राप्त गर्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 110 रन मात्र बनाउन सक्यो। उसका लागि आर्यन राजु विष्टले 25 बलमा 2 चौका र 1 छक्का सहित सर्वाधिक 23 रन बनाए। यस्तै नदिम खानले 12 र मोहम्मद नदिमले 10 रन जोडे। ओमानका बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। घरेलु टोली ओमानलाई सस्तैमा समेट्ने क्रममा अलराउन्डर दिपेन्द्र सिंह ऐरी र स्पिनर सन्दीप लामिछानेले सानदार बलिङ गरे। दिपेन्द्रले 3 ओभरमा 10 रन मात्र दिएर सर्वाधिक 3 विकेट लिए। उनले 11 बल डट फाले। यस्तै सन्दीपले 3 ओभरमा 14 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट हात पारे। उनले 6 बल डट फ्याँके। त्यस्तै केही महँगा साबित भए पनि तीव्र गतिका बलर सोमपाल कामीले पनि 2 विकेट लिए। उनले 3 ओभरमा 28 रन दिएर 2 विकेट लिएका हुन्। यस्तै 1 विकेट लिएका कुशल मल्लले किफायती बलिङ गरे। उनले 3 ओभरमा 14 रन मात्र दिएर कप्तानको विकेट लिए। फास्ट बलर नन्दन यादवले पनि लय कायमै राखेका छन्। उनले ओमान विरुद्धको अभ्यास खेलमा 3 ओभरमा 19 रन दिएर महत्त्वपूर्ण 1 विकेट हात पारे। शारीरिक रूपमा अनफिट हुँदा नन्दनले वेस्ट इन्डिज विरुद्धको सिरिजमा 1 ओभर मात्र बलिङ गरेका थिए, तर उनी अहिले भने पूर्ण रूपमा फिट छन्। नेपालले अब आइसिसी टी–२० विश्वकप छनौट अघि सोमबार कतार विरुद्ध वार्मअप म्याच खेल्ने तालिका छ। नेपालले हालसम्म कतार विरुद्ध 4वटा टी–२० खेलेको इतिहास छ, जसमा दुवै टिमले समान 2 खेल जितेका छन्। नेपाल र कतार पछिल्लो पल्ट गत अप्रिलमा आम्ने सामने भएका थिए। हङकङमा भएको उक्त खेलमा नेपाल लक्ष्य पछ्याउने क्रममा 3 रनले स्तब्ध भयो। नेपाली टिम अब त्यो हारको बदला लिँदै कतार विरुद्ध सहज जित निकाल्ने सोचमा छ। आइसिसी टी–२० वरीयतामा नेपाल 18औं तथा कतार 30औं स्थानमा छ। दुईवटा अभ्यास खेलपछि भने नेपालले विश्वकप छनौटको म्याच खेल्ने तालिका छ। नेपालले छनौट प्रतियोगिताको समूह चरणमा 8 अक्टोबरमा कुवैत तथा 10 अक्टोबरमा जापानसँग खेल्ने तालिका छ। समूहको शीर्ष दुईवटा टोलीले सुपर सिक्समा स्थान बनाउनेछन् र सुपर सिक्सको टप 3 टिमले आउँदो वर्ष आयोजना हुने टी–२० विश्वकप खेल्न पाउनेछन्। नेपाल तेस्रो पटक विश्वकप खेल्ने तयारीमा छ। अहिलेसम्म आउँदो संस्करणको विश्वकपका लागि 17 टिमको टुङ्गो लागेको छ। अब टी–२० विश्वकपमा 3 देशका लागि मात्र ठाउँ खाली छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।